नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल।
म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी छाडे नछाडेको स्पष्ट पार्न एमालेमा लागेका आफ्ना नेतालाई माओवादी केन्द्रको निर्देशन, तत्काल सरकारको समर्थन फिर्ता नलिने।
दुई गुटको झगडाले एमाले फुटको संघारमा अध्यक्ष ओलीले गरेका निर्णयलाई वैधानिकता नदिन निर्वाचन आयोगलाई नेपाल पक्षको आग्रह।
3 वर्षमा प्रधानमन्त्री ओलीका काम भन्दा कुरा धेरै, अधिकांश समय शिलान्यास र उद्घाटनमा व्यस्त, सुरु गरेका आयोजना लथालिङ्ग।
सिराहाको मालपोतमा भएको विस्फोटको जिम्मेवारी गोइत समूहले लियो। घटनामा घाइते भएका 8 मध्ये एकको अवस्था गम्भीर।
र फ्रेन्चाइज फुटबल सुपर लिगमा सहभागी टिम र मालिकको घोषणा, 7 टोलीको सहभागितामा 19 खेल हुने।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले एमालेमा लागेका आफ्ना नेतालाई पार्टी छोडेको हो होइन स्पष्ट हुन निर्देशन दिएको छ। पार्टी कार्यालय कोटेश्वरमा आज बसेको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटिको निर्णयलाई सदर गर्दै आफ्ना नेताहरूलाई यस्तो निर्देशन दिएको हो। फरक प्रसङ्गमा नेता नारायण काजी श्रेष्ठले सरकारलाई दिएको समर्थन फिर्ता लिने स्थिति नबनिसकेको जानकारी दिनुभयो। उहाँले काङ्ग्रेस र जसपासँग सरकार निर्माणको विषयमा छलफल भइरहेको बताउनुभयो।
हिजोकै केन्द्रीय कार्यको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनु भएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ, त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो।
नेता श्रेष्ठले बैठकको सुरुमा अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट पार्टीमाथि भएको आक्रमण र अब कार्यभारबारे रिपोर्टिङ गरेको जानकारी दिनुभयो। स्थायी कमिटिको अर्को बैठक भोलि 11 बजे बस्ने बताइएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई वैधानिकता नदिन माग गर्दै निर्वाचन आयोगलाई पत्र लेखेको छ। वरिष्ठ नेता नेपाल झलनाथ खनाल लगायतका पदाधिकारी र स्थायी कमिटी सदस्यहरूले आयोगलाई पत्र लेखी अध्यक्ष ओलीको एकपक्षीय निर्णयलाई वैधानिकता नदिन माग गरेका हुन्। उनीहरूले आफूहरू 2071 सालको 9औं महाधिवेशनबाट पार्टीको विधानको धारा 14 बमोजिम निर्वाचित पदाधिकारी र सदस्य भएको बताएका छन्। पार्टी विधान बमोजिम केन्द्रीय कमिटिमा कुनै पनि रिक्त स्थान नरहेको र पदाधिकारीको निर्वाचन महाधिवेशनले गर्ने उनीहरूको दावी छ। पदाधिकारी र केन्द्रीय कमिटी सदस्यहरूलाई जानकारी नै नदिए अध्यक्ष ओलीले पदाधिकारी हटाएको र जिम्मेवारी हेरफेर गरेको भन्दै नेपाल पक्षले आयोगलाई पत्र लेखेको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उनी पक्षीय नेतालाई जिम्मेवारी मुक्त गरेपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। बदलामा नेपाल पक्षले शनिबार समानान्तर कमिटी विस्तार गरेको छ। दुवै पक्षको यस्तो कदमले एमाले विभाजनको नजिक पुगेको अनुमान गर्न गाह्रो पर्दैन। एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली बलमिच्याइ गर्दै अघि बढेपछि सत्तारूढ नेकपा एमाले विभाजनको दिशा उन्मुख भएको छ। ओली पार्टीभित्र निषेधको राजनीति गर्दै अघि बढेपछि माधव कुमार नेपाल समूहले पनि समानान्तर गतिविधि सुरु गरेको छ। सर्वोच्च अदालतको फैसलापछि पूर्ववत रूपमा फर्किएको एमालेमा प्रधानमन्त्री ओली सम्झौता भन्दा पनि एकलौटी ढंगले अघि बढ्न खोजेपछि विभाजनको स्पष्ट रेखा कोरिएको हो। उनी अर्को पंक्तिसँगको सहकार्य र संवादलाई भन्दा पनि पेलेरै जाने मनस्थितिमा रहेको स्पष्ट देखिएको छ।
अर्याल होटलमा आएर बास बस्नुभएको भन्ने सुनियो एक दुई रात, बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु।
चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला।
पार्टीभित्रका हरेक निर्णयमा साझा सहमतिका साथ अघि बढ्नुपर्ने भए पनि ओली एकलकाँटे रवैयाका साथ अघि बढेका छन्। यस अघिका बैठकमा आफ्नो पक्ष मात्रै राखेर निर्णय गर्दै आएका ओलीले सार्वजनिक मञ्चबाटै बैठकमा आउन निम्तो दिएको सन्दर्भमा नेपाल पक्षले आफ्नो अपमानका रूपमा बुझेको छ। यससँगै उसले आगामी बैठकमा गएर ओलीको सामना गर्ने आँट जुटाएको छ।
अहिलेसम्म हामी 7 गतेको बैठकमा जान्छौँ। अरू परिस्थिति निर्माण भएन भने हामी 7 गतेको बैठकमा जान्छौँ। त्योभन्दा अगाडि अझ 7 गतेको बैठकभन्दा अगाडि बैठकमा जाँदाखेरि नेतृत्वको बीचमा कुनै न कुनै समझदारी बनाउन सकिन्छ भनेर हामी प्रयत्न।
ओलीले नेपाल खनाल पक्षलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका मतियारका रूपमा बुझेका छन्। तत्कालीन नेकपामा दाहाल सहितको मोर्चामा उभिएर आफू विरुद्ध लागेका कारण नेपाललाई ओलीले निषेध गरेका हुन्। दुई समूहमा विभक्त भएर समानान्तर राजनैतिक गतिविधि चलाइरहेका ओली र नेपालका कारण तत्कालीन नेकपाको जस्तै विभाजनको सम्भावना एमाले भित्र पनि देखिएको छ। ठूला दल यसरी आन्तरिक द्वन्द्वमा फसिरहँदा मुलुकमा अस्थिरता निम्तिने खतरा समेत बढेको छ।
कुनै पनि पार्टी, यी ठुला पार्टी फुट्दाखेरि टुटफुट हुँदा समग्र राष्ट्रिय राजनीति नै बरालिन्छ। त्यसैले राष्ट्रिय हितमा पनि उहाँहरूका तमाम कमजोरी र विसङ्गति हुँदाहुँदै पनि राष्ट्रिय राजनीतिको लागि पनि मिल्नु राम्रो। लोकतन्त्रको नारा भन्दा भन्दै यति गैर लोकतान्त्रिक आचरण चाहिँ गैर लोकतान्त्रिक छ। अनि नारा लोकतन्त्र भनेपछि अहिलेसम्मको राजनीतिक अभ्यासले लोकतन्त्रलाई नै नेपाली समाजमा एउटा नराम्रो आलोकमा हालिदिइरहेको छ।
नेपाल पक्षले नेकपा खारेज भएपछि पनि वाम एकता सम्भव भएकाले दाहाल सहितको पुनः एकीकरणका लागि प्रयास समेत गरिरहेको छ। दाहाल पनि माओवादी केन्द्रको नाम परिवर्तन सहित नेपाल पक्षलाई आफूतिर ल्याउन सक्रिय छन्। उपयुक्त मौका हेरेर दाहाल नेपाल एक हुने चर्चा पनि राजनैतिक वृत्तमा नचलेको होइन। यसबीच पुनर्मिलनको प्रयाससहित एमालेमा अस्तित्व खोजिरहेको नेपाल पक्षलाई निषेध गर्दै ओली अघि बढ्न खोजे यो सम्भावना पनि यथार्थमा परिणत नहोला भन्न सकिन्न। तर यसले कम्युनिस्ट आन्दोलनलाई थप धराशायी पार्ने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले एकपटक फेरि बन्दुक नउठी नेपालमा शान्ति नआउने प्रतिक्रिया दिनुभएको छ। क्रान्तिकारी माओवादी सम्बन्ध मोर्चाले काठमाडौँमा आज गरेको बेरु सभामा महासचिव वैद्यले नेपालमा क्रान्ति पूरा नभएकाले अहिले शान्तिको सम्भावना नरहेको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै पक्ष मूलधारमा आएको अभिव्यक्ति दिएको प्रति टिप्पणी गर्दै उहाँले आफूहरूले अहिलेको व्यवस्था नमानेको बताउनुभयो। महासचिव वैद्यले मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी लगायतको समस्या समाधान नभएको दावी गर्नुभयो। उहाँले मुलुकका समस्या समाधानका लागि क्रान्तिको तयारी गर्नुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। केपी शर्मा ओली नेतृत्वको सरकारसँग सत्ता समीकरण गर्न जनता समाजवादी पार्टीले रेशम चौधरीको रिहाईलाई मुख्य शर्त बनाएको छ। अदालतको फैसलाद्वारा जन्मकैदको सजाय भोगिरहेका चौधरीको रिहाईमा जसपाले सोचे जत्तिकै सहज छ त? एक रिपोर्ट।
नयाँ सत्ता समीकरणका लागि निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा नेपालका शर्तमध्ये एक हो आफ्ना सांसद रेशम चौधरीको रिहाई। 2072 भदौ 7 गते टिकापुरमा थरुहट आन्दोलन हिंसात्मक भन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्युपाने सहित 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। त्यो घटनाको मुख्य योजनाकारका रूपमा रहेका रेशम चौधरीलाई अदालतले 2075 फागुन 22 गते जन्मकैदको फैसला सुनायो। त्यसयता कैद भुक्तान गरिरहेका छन्। तर जसपाले भने उनको रिहालाई नै सत्तामा जाने हतियार बनाएको छ। विश्लेषक भने जसपाको अडान उचित नभएको तर्क गर्छन्।
अहिलेसम्म रेशम चौधरी योजनाकारमा मात्रै आरोपित व्यक्ति हुन्, स्वयं कुनै पनि घटनामा संलग्न भएको थिएन।
बाँकी अन्य दलहरूका कुरा गर्ने हो भने तिनको नेताहरू त स्वयं घटनामा सामेल भएरै काण्ड गरेका छन्।
तर कानुनविद भने चौधरीको मुद्दा राजनीतिक हो वा कानुनी त्यसको निरूपण गर्नुपर्ने बताउँछन्। यदि राजनीतिक हो भने हजारौंको हत्या गर्ने व्यक्ति सरकारको नेतृत्वसम्म पुग्दा उनी कैदमै रहनु उपयुक्त नहुने उनीहरूको तर्क छ।
जब यी अपराधलाई तपाईँको राजनीतिको चाहिँ पूर्वाधार पूर्व अवस्था तपाईँ मान्न थालेपछि अरूको हकमा चाहिँ त्यो सदाचार हुने, अनि रेशम चौधरीको हकमा किन सदाचार नहुने? कि कारवाही हुनुपर्छ नि, जम्मैलाई हुनु पर्यो, पुष्पकमल दाहाललाई पनि हुनु पर्यो, उपेन्द्र यादवलाई हुनु पर्यो, प्रचण्डलाई पनि हुनु पर्यो, त्यसपछि ल्याएर माधव नेपाललाई पनि हुनु पर्यो। अरू चाहिँ महान ठुला त्यत्रा महान नेता हुने, रेशम चौधरी चाहिँ जेल भयो नि।
जसपाका सांसद चौधरीको जन्मकैदको फैसला उच्च अदालतले पनि सदर गरिसकेको छ। अहिले उनको मुद्दा पुनरावेदनको क्रममा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेको छ। नयाँ सरकार गठनका लागि जसपाले गरेको बार्गेनिङ आफ्नो ठाउँमा छ, तर जघन्य कसुरको अभियोगमा दोषी ठहर गरी जेल सजाय सुनाएका चौधरीको मुद्दा फिर्ता लिन त्यति सहज भने देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा उत्तर कुमार साहु, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको छ। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम आरम्भ गर्दै प्रधानमन्त्री ओलीले सडक निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भन्दै खेलाची नगर्न निर्देशन दिनुभएको हो। उहाँले सवारी साधन र यात्रुको सुरक्षा प्रत्याभूति हुने गरी सडक निर्माण गर्न पनि आग्रह गर्नुभयो।
पक्की बाटाहरू, पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित, पिलरहरू सहित राखिएका सडकहरू। अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनुपर्दछ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ।
प्रधानमन्त्री ओलीले पक्की सडक भएको ठाउँमा पनि स्तर उन्नति तथा सुधारको काम गर्नुपर्ने बताउनुभयो। उहाँले आज 230 स्थानीय तहका केन्द्रलाई राष्ट्रिय सडक सञ्जाल वा प्रदेश राजधानीसँग जोडिने गरी प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम आरम्भ गर्नुभएको हो। चिप्ला कुरा र लोक रिझाउने भाषण गर्न खप्पिस प्रधानमन्त्री केपी शर्मा ओलीका अघि कसैको जोर पुग्दैन। भाषणमा विकास निर्माणका फेहरिस्त पेश गर्ने ओलीले आफैले शिलान्यास र उद्घाटन गरेका धेरै योजनाको कार्यान्वयनमा भने चासो देखाउनु भएको छैन। एक रिपोर्ट।
2074 फागुन 3 गते कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 3 वर्ष बितिसक्यो। तर प्रधानमन्त्रीले आफ्नो कार्यकालको अधिकांश समय उद्घाटन र शिलान्यासमा व्यतीत गरेका छन्, कार्यान्वयनमा होइन। आफ्नो कार्यकालमा थुप्रै सुनौला विकास योजना सुरुवात गरेका ओलीले त्यसलाई सम्पन्न गर्नेतिर भने पटक्कै ध्यान दिँदैनन्। बरु सुरु भएका योजना पनि लथालिङ्ग अवस्थामा छन्। यस्ता छन् प्रधानमन्त्रीले सुरु गरेका लथालिङ्ग बनेका केही योजना। सरकारले सबैलाई रोजगारीको ग्यारेन्टी गर्ने भन्दै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम घोषणा गर्यो। मकै गोड्ने, सडकका गाई धपाउने र नाली सफा गर्ने लगायतका रोजगारी सिर्जना पनि भयो। तर यसले निरन्तरता पाउन सकेन, औचित्यहीन साबित भयो।
सामाजिक सुरक्षाको कार्यक्रम चाहिँ जुन किसिमबाट एउटा सोच बनाएर आएको थियो त्यसमा चाहिँ त्यही तहको सहयोग अथवा चाहिँ त्यो किसिमको सहकार्य बिजनेस कम्युनिटीबाट हुन सकेको छैन। त्यो चाहिँ के भन्दाखेरि सरकारले बुझाउन राम्रोसँग नसकेको कारणले पनि हुनसक्छ। त्यसको चाहिँ दीर्घकालीन प्रभाव चाहिँ ज्यादै महत्त्वपूर्ण थियो, तर चाहिँ त्यो बुझाइको कमीले गर्दाखेरि त्यो अगाडि बढेको छैन, त्यो स्वाभाविकै हो।
सरकारले सुरु गरेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्तै सामाजिक सुरक्षा कोषले पनि निकै चर्चा पाएको थियो। सरकारले यो कार्यक्रम कार्यान्वयनको चरणमा त ल्यायो, तर काठमाडौँका बिजुलीका खम्बामा प्रधानमन्त्रीको तस्बिर झुन्ड्याउने बाहेकका उपलब्धि हुन सकेन।
त्यसबाहेक सरकारले तय गरेको नेपाल भ्रमण वर्ष र केही महिना अघि मात्रै 396 स्थानीय तहमा एकै दिन गरेको अस्पताल निर्माण शिलान्यास जस्ता तामझाम सहितका कार्यक्रम ओझेलमा परेका छन्। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति पनि सुस्त छ। प्रधानमन्त्री ओली अहिले पनि दिनहुँ उद्घाटन र शिलान्यासमै दिन कटाइरहेका छन्।
शिलान्यास उद्घाटनले सबै कुरो हुँदैन, उद्घाटनले चाहिँ हुन्छ, किनभने बनिसकेको हुन्छ। शिलान्यास त बन्न बाँकी छ नि। अब विकास हुँदै भएन त्यो पनि नभन्नु, तलका लोकल निकायहरू कतिपयले काम गरिराखेका छन्, बाहिर फेर स्थानीय निकायले चाहिँ काम गरिराखेका छन् कतिपय ठाउँमा। भएकै छैन नभन्नु, त्यो पनि होइन, भएको छ। जुन अपेक्षा गरेर अनुसार चाहिँ जसरी जुन तरिकाले आएको थियो त्यो तरिकाले चाहिँ विकास भएन। त्यो जुन तरिकाले हुनुपर्थ्यो, जत्रो थियो, सरकारप्रति जुन अपेक्षा गरेको थियो नि मान्छेले, त्यो अपेक्षाको चाहिँ एउटा अंशमा चाहिँ आउनु पर्थ्यो, त्यो आएन।
गत फागुन 16 गते गृह जिल्ला झापा पुगेर एकैपटक 31वटा पुलको शिलान्यास गरेका ओलीले अरू त अरू फागुन 3 गते सिंहदरबार भित्रकै मूल भवन पुनर्निर्माण नसकिँदै उद्घाटन गरे। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको भवन 3 भाग मध्ये एक भाग मात्रै प्रबलीकरण सकिएपछि प्रधानमन्त्रीले उद्घाटन गरेका थिए। उनले आइतबार मात्रै प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ गर्दै मुलुकमा उथल पुथल हुने गरी विकास भएको दावी गरे। समृद्ध नेपाल सुखी नेपालीको रट लगाइरहने प्रधानमन्त्री ओलीको विकासे काम आफैले मात्रै महसुस गर्ने हैसियतको भएकाले उनको कार्यकाल चिप्ला कुरा र चर्को बोलीमै बितेको निष्कर्ष निस्किन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठ र सूरी श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिराहाको लहान स्थित मालपोत कार्यालयमा भएको बम विस्फोट घटनाको जिम्मेवारी जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूहले लिएको छ। प्रेस विज्ञप्ति जारी गरी गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले विस्फोटको जिम्मेवारी लिएको हो। यो समूहले तराई मधेसमा भ्रष्टाचार तथा अपराध बढेको भन्दै विस्फोट गराएको जनाएको छ। मालपोत कार्यालयमा विस्फोटक पदार्थ पड्किँदा 8 जना घाइते भएका थिए। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सार्वजनिक लेखा समितिले तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनेको अनियमितताबारे अध्ययन गर्ने भएको छ। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाले दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै उजुरी परेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। ठेक्का प्रक्रिया अन्तर्गत सक्षम बोलपत्रदाता छनौट गर्ने क्रममा अनियमितता भएको भन्दै परेको उजुरीमा उल्लेखित दावी तथा प्रमाणको रूपमा पेश गरिएको कागजातका आधारमा समितिले सम्बन्धित निकायसँग विभिन्न 11 विषयमा प्रतिक्रिया मागेको छ।
फास्ट ट्र्याकमा चाहिँ जुन नेपाली सेनाले त्यो कन्ट्र्याक्टको लागि चाहिँ प्रि क्वालिफिकेसन सेलेक्ट गरेको र बिडिङ प्रोसेसमा चाहिँ कल गरेको छ भन्ने सुनियो होइन। त्यो आधारमा चाहिँ त्यहाँ अन्याय भयो, त्यहाँ चाहिँ धाँधली भयो अथवा त्यहाँ राम्रोसँग नियमित नियमसङ्गत ढङ्गले चाहिँ टेन्डर प्रक्रियामा गएन भन्ने आरोप लगाउँदै उजुरी परेको कारणले हामीले चाहिँ उजुरीमा सपोर्ट गरेका डकुमेन्टहरू त्यसलाई प्रारम्भिक रूपमा छानबिन गरेर अहिले चाहिँ रक्षा मन्त्रालय मार्फत हामीले डकुमेन्टहरू मगाएका छौँ र 11वटा बुँदामा हामीलाई लागेका आशंका लागेका र निवेदकले आरोप लगाएका बुँदाहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया मागेका छौँ।
सचिव पाण्डेले पूर्व योग्यता निर्धारणको बोलपत्र दिने कम्पनी धेरै भए पनि चयन गर्ने प्रक्रियाले शङ्का गर्ने ठाउँ दिएकाले समितिले रक्षा मन्त्रालय मार्फत कागजात मगाएको बताउनुभयो।
अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 53 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2615 PCR परीक्षण गर्दा 53 जना संक्रमित भेटिएका हुन्। आज 77 जना संक्रमण मुक्त भएका छन्। यससँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,71,326 पुगेको छ। त्यस्तै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3014 पुगेको छ।
कोरोना भाइरस संक्रमण विरुद्ध पहिलो चरणको खोप अभियान चलिरहेको छ। सरकारले सीमित मात्राको भरमा अभियान चलाउँदै गर्दा दोस्रो मात्राबारे सोच्न भ्याएको छैन। विज्ञ भने पहिलो मात्राले मात्र कोभिड-19सँग लड्न पर्याप्त नहुने बताउँछन्। एक रिपोर्ट।
नेपालमा कोरोना भाइरस संक्रमण विरुद्ध खोप अभियानको दोस्रो चरण चलिरहेको छ। माघ 23 गते सुरु भएको पहिलो चरणमा 1,84,857 जनाले खोप लगाएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार दोस्रो चरण अन्तर्गत शनिबारसम्म 10,39,659 जनाले खोप लगाइसकेका छन्। खोप प्रभावकारी हुन दुई मात्रामा लगाउनु पर्ने बताइएको छ। अहिले चलिरहेको अभियान पहिलो मात्राको हो।
खोप कार्ड खोपको दोस्रो मात्रा लगाउनका लागि मात्र नभई भविष्यमा यात्रा गर्ने प्रयोजनका लागि आवश्यक पर्ने हुँदा सुरक्षित राख्नुहुन अनुरोध गर्दछु। पूर्ण सुरक्षित हुनका लागि यो खोप दुई मात्रामा लगाउनुपर्छ। यो खोपको पहिलो मात्रा लगाएको 8 हप्ता पुरा भएपछि 12 हप्ता बीच दोस्रो मात्रा लगाउनुपर्छ।
हालसम्म भारतबाट अनुदानमा प्राप्त 10 लाख र खरिद गरी ल्याइएको 10 लाख मात्रा तथा कोभ्याक्स सुविधा अन्तर्गत आएको 3,48,000 मात्रा गरी 23,48,000 मात्रा कोभिसिल्ड खोप आएको छ। यसले प्रश्न उठेको छ, लक्षित मानिसलाई पहिलो मात्राको खोप लगाउनै नसकेका बेला दोस्रो मात्रा खोप कसरी पुर्याउला? खोपको मात्रा पुर्याउन नसके पहिलो मात्रा लगाएको पनि अर्थ नहुने विज्ञ बताउँछन्।
अब यहाँ अब चाहिँ अब यो एउटा गल्ती के गर्यो भने अब कतिजनालाई चाहिँ दुईटै डोज दिएको भए ती पूर्ण रूपमा उनीहरूलाई त अहिले चाहिँ अनि रोग लाग्ने सम्भावना त निकै कम हुन्थ्यो नि। अब गल्ती के भयो भने त्यो अब फर्स्ट डोज लागेकोलाई महिना दिन पुग्न बित्तिकै दिनको सट्टा नयाँ नयाँ मान्छेलाई दियो। अब के भयो भने अधकल्चो हो, यो आधा पेट खाए जस्तो भयो। हेर्नुहोस्, आधा पेट खाएर चाहिँ त अब मान्छेले के भन्छ भने आधा पेट खुवाएर पठायो भन्छ, अनि चाहिँ त्यसको चाहिँ जस होइन कि अपजस बेसी आउने सम्भावना हुन्छ। कसैले पनि अब किन यो खुवायो यो आधा पेट भनेर चाहिँ कसैले पनि प्रश्न सोध्दैनन्। त्यसैले यो चाहिँ अलिकति अब ठिक भएन। यो खोप चाहिँ चाँडैभन्दा चाँडै ल्याएर यो सबैलाई चाहिँ अनि चाहिँ यो दुई डोज पुऱ्याएर कमसेकम यति पर्सेन्ट चाहिँ अलिकति अब चाहिँ अब यो सुरक्षित भयो है यो जनसङ्ख्या अथवा यो समूह भनेर चाहिँ भन्न सक्नु पर्थ्यो। त्यो नहुनु चाहिँ ठुलो दुर्भाग्य हो। हेर्नुहोस्।
माघ 23मा कोरोना विरुद्ध पहिलो मात्राको खोप लगाएकाहरूले चैत 23को हाराहारीमा दोस्रो मात्रा लगाउनु पर्ने हुन्छ। तर स्वास्थ्य मन्त्रालयले यसको तयारी गरेको देखिँदैन। कोरोना भाइरस विरुद्ध खोपबाट पहिलो मात्राको खोप लगाउँदै गर्दा दोस्रो मात्रा टुट्ने त होइन भन्ने प्रश्न उठिरहेको छ। यस विषयमा सरकार गम्भीर बन्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। साता र महिनाकै पहिलो दिन आज शेयर बजार 51 अङ्कभन्दा बढीले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 51.23 अङ्कले घटेर 2407 अङ्कमा झरेको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 10.10 अङ्कले 435.13 अङ्कमा झरेको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने होटल, पर्यटन र हाइड्रो पावर बाहेकका सबै समूह घटेका छन्। दिनभर भएका 60,973 कारोबारबाट 211 कम्पनीका 89,03,704 किता सेयर किनबेच भएका छन्। कारोबार रकम 4 अर्ब 95 करोड 27 लाख 22,195 रुपियाँ पुगेको नेप्सेले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा सार्वजनिक ठाउँमा बुर्का लगाउन नपाइने भएको छ।
राष्ट्रिय सुरक्षाको नाममा सार्वजनिक ठाउँमा बुर्का लगाउन प्रतिबन्ध लगाउँदै श्रीलङ्काले अनुहार ढाक्नै पर्ने भए अरू तरिका अपनाउन आग्रह गरेको छ। यसअघि छोटो समयको लागि अनुहार ढाक्नलाई आपतकालीन उपायको रूपमा प्रतिबन्ध लगाइएको, तर यसलाई स्थायी रूपमै कार्यान्वयन गर्न लागि श्रीलङ्काका सुरक्षा मन्त्री शरत वीरशेखरले जनाएका छन्। सन् 2019मा चर्च र होटलमा योजनाबद्ध रूपमा आक्रमण भएसँगै यस्तो निर्णय लिनु परेको श्रीलङ्काको सरकारले जनाएको छ। सन् 2019 को अप्रिलमा क्याथोलिक गिर्जाघर र होटलमा भएको हमलामा परेर 250 जनाको ज्यान गएको थियो।
अब पालो खेल समाचारको। विभिन्न 7 शहरको प्रतिनिधित्व हुने गरी आयोजना हुन लागेको franchise football Nepal super league NSL मा सहभागी टिम र टिम मालिकको घोषणा भएको छ। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आज फ्रेन्चाइज टिम र टिम मालिकको घोषणा गरेको हो। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहनेछ। लिगमा Biratnagar city football club, Kathmandu Rangers football club, Lalitpur city football club, FC Chitwan, Pokhara Thunders football, Lumbini FC र धनगढी एफसीले प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा हुने लिगमा कुल 19 खेल हुनेछन्। खेलाडीको छनौट अक्सनबाट हुनेछ। अक्सनबाट हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नुपर्नेछ। लिगमा एक टिमले 3 विदेशी खेलाडी राख्न पाउनेछन्। त्यस्तै 2 खेलाडीले प्लेइङ सेटमा रहेर खेल्न पाउनेछन्। प्रतियोगिताको उपाधि विजेताले पाउने रकम भने पछि सार्वजनिक गरिने आयोजकले जनाएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज आर्सनल र टोटनहाम बीच प्रतिस्पर्धा हुँदैछ। आर्सनल र टोटनहाम बीच खेल राति 10:15 बजे सुरु हुनेछ। आर्सनलले घरेलु मैदानमा टोटनहामसँग खेल्न लागेको हो। घरेलु मैदानमा आर्सनल जित निकाल्ने पक्षमा हुनेछ, तर बलियो टिम टोटनहाम विरुद्ध जित निकाल्न आर्सनललाई त्यति सजिलो भने छैन। आर्सनल 38 अङ्क जोडेर लिगको 10औं स्थानमा रहेको छ। 45 अङ्क जोडेको टोटनहाम 7औं स्थानमा रहेको छ। यस्तै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्यामसँग खेल्नेछ भने लेस्टर सिटीले सेफिल्डसँग खेल्दा साउथ ह्याम्पटनले ब्राइटनसँग खेल्नेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पार्टी छाडे नछाडेको स्पष्ट पार्न एमालेमा लागेका आफ्ना नेतालाई माओवादी केन्द्रको निर्देशन, तत्काल सरकारको समर्थन फिर्ता नलिने।
दुई गुटको झगडाले एमाले फुटको संघारमा अध्यक्ष ओलीले गरेका निर्णयलाई वैधानिकता नदिन निर्वाचन आयोगलाई नेपाल पक्षको आग्रह।
3 वर्षमा प्रधानमन्त्री ओलीका कामभन्दा कुरा धेरै, अधिकांश समय शिलान्यास र उद्घाटनमा व्यस्त, सुरु गरेका आयोजना लथालिङ्ग।
सिराहाको मालपोतमा भएको विस्फोटको जिम्मेवारी गोइत समूहले लियो। घटनामा घाइते भएका 8 मध्ये एकको अवस्था गम्भीर।
र फ्रेन्चाइज फुटबल सुपर लिगमा सहभागी टिम र मालिकको घोषणा, 7 टोलीको सहभागितामा 19 खेल हुने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।